दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालकै एक प्रसिद्ध कोशी प्रदेशको ताप्लेजुङ स्थित तीर्थस्थल पाथिभरामा केबल कार बनाउने विषयमा झडप भएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 काफ्लेपाटीमा स्थानीय बीच झडप भएको हो। पाथिभरा दर्शन केबल कारको निर्माणका लागि शिलान्यास गर्ने कार्यक्रमका बीचमा झडप भएको बताइएको छ। पाथिभरामा केबल कार निर्माण गर्न नहुने भन्दै पहिचान पक्षधरहरूले यस अघिदेखि नै आन्दोलन गर्दै आएका थिए। प्रकृति नष्ट गरेर केबल कार बनाउन नहुने उनीहरूको तर्क रहेको छ। निर्माण क्षेत्रमा स्काभेटर मेसिन लाने विषयमा विवाद भएको हो। निर्माण कम्पनी हिमालय कन्स्ट्रक्सनले काफ्लेपाटीबाट मेसिन लैजाँदा आन्दोलनरत पक्षले अवरोध गरेका थिए। त्यसपछि प्रहरीले मेसिनको चाबी लिएको थियो। प्रहरीसँग चाबी मागेर आन्दोलनरत पक्ष आन्दोलित भएको थियो। त्यही क्रममा दुई पक्षबीच ढुङ्गा हानाहान भएर झडपको स्थिति सृजना भएको हो। प्रहरीले मेसिनको चाबी दिएको छैन भने दुवै पक्ष आआफ्नो क्षेत्रमा बसिरहेका छन्। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी चन्द्रकुवर खापुङका अनुसार दुई पक्षबीच विवाद हुने स्थिति देखिएपछि प्रहरी परिचालन गरेर स्थितिलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। केबल कार निर्माण भए प्राकृतिक स्वरूप बिग्रने भन्दै केहीले निर्माणको विरोध गर्दै आएका छन्। पाथिभरा लिम्बूहरूको मुन्धुमी स्थल भएकाले निर्माण गर्न नहुने भन्दै केही पहिचान पक्षधरहरूले केबल कारको विरोध गर्दै आएका छन्। आज निर्माण सामग्री लिएर काफ्लेपाटी जाँदै गरेको टोलीलाई केहीले रोकेपछि मजदुर र स्थानीय बीचमा झडपको स्थिति बनेको हो। काफ्लेपाटीदेखि पाथिभरा मन्दिरसम्म केबल कार निर्माणका लागि सरकारले अनुमति दिएको छ। 3794 मिटर उचाइमा रहेको मन्दिर पुग्न पैदल यात्रीले जाँदा फर्किँदा 10 किलोमिटर हिँड्नुपर्छ। पाथिभरा दर्शन केबल कार प्राली नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल नेतृत्वको व्यापारिक घराना आईएमई समूह अन्तर्गतको कम्पनी हो। सो कम्पनीलाई सरकारले केबल कार निर्माणका लागि 4.97 हेक्टर जमिन दिने निर्णय गरेको छ। पाथिभराको तल्लो फेरी काफ्लेपाटीबाट मन्दिरसम्म 2.74 किलोमिटर दूरीमा केबल कार बन्नेछ। केबल कार निर्माणका लागि 2 अर्ब 55 करोड लागत अनुमान गरिएको छ। पाथिभरा दर्शन केबल कार प्रालीले भने सरकारी अनुमति प्राप्त भएकाले 13 महिनाभित्रमा केबुल कार निर्माण सम्पन्न गर्ने बताएको छ। पाथिभरा देवी हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल हो। मनोकांक्षा पूरा हुने विश्वासले हजारौं श्रद्धालुहरू टाढा टाढादेखि दर्शन र पूजा गर्न पाथिभरा पुग्ने गरेका छन्। यहाँ काली देवी रहेको विश्वास छ। पाथिभरा माताले अधर्मीहरूको नाश गर्ने र शुद्ध चित्त भएकाहरूको कल्याण गर्ने जनविश्वास छ। पाथिभरा देवीको उत्पत्तिको बारेमा विभिन्न किंवदन्ती प्रचलित छन्। पार्वतीले शिवको तपस्या गरेर बसेको भनेर शिव पार्वतीको कथासँग पनि जोड्ने गरिएको छ।